सब हात त्यो प्लेट नि धोएको छैन होइन। त्यो हातमा लगाएको बेसनहरू हुन्छ नि, उताबाट तालो निकालेर पुस्छ, त्यो तालो के हो भनेको बक्सरकै अब ए।
उल्लु बेबी हो कि खै के भन्ने एउटा रहेछ, एउटा गोबर खाने गरेको छ कि भातै खाने गरेको छ कि के हो? 17 वर्षको केटी भनेको लिगल्ली म्यारी गर्नको लागि नेपालमा अलाउड एज होइन।
ताजमहलको टिकट कति थाहा छ? 750 आइसी। टोल टोलमा मुर्गा, जे भेटे पनि मुर्गा।
पुरा त्यो चप चप हात त्यो प्लेट नि धोएको छैन होइन। अनि पुरा त्यो हातमा लगाएको बेसनहरू हुन्छ नि, उताबाट तालो निकालेर पुस्छ, त्यो तालो के हो भनेको बक्सरकै अब ए धन्नै मरिन म त। ए भगवान्, म त कहिले आउनु यार यतातिर, टोइलेट नै छैन रे यहाँ त। टेन्सन भयो, चाउचाउ हालेर आउनुपर्ने रहेछ नेपालबाट यार। धन्नै भमिट आउला जस्तो भएन यार। कस्तो खै किन यस्तो गर्छन् कुनि यार, आमामा। हल्का सफा हुन त खै अब यस्तै चलेर होला, हामीले नदेखेर होला, अब हामीले पनि बच्चाबाट यस्तै देखायो भए त केही हुन्थेन होला सायद होइन। हुन्छ नि त्यो बक्सरमा त त्यो बक्सरै हुन्छ नि, बक्सरमा हात च्याप्प पुस्दाखेरि चाहिँ कस्तो भयो होला सोच्नु न। छ्या। यो देख्दा त हाम्रो नेपाल त कति सफा कति सफा जस्तो लाग्छ है। ओ my God, छ्या। यहाँ चाहिँ के लेख्छ है, स्वच्छ भारत रे। इन्डियाको बिल्ला हान्दा निस्किए जस्तो भन्दै हो त यार, औडा यार। हाम्रो नेपाल त कति सफा कति सफा यार।
यसमा चाहिँ टुल्लु बेबीको कन्ट्रोभर्सीको बारेमा हजुर थाहै नै होला, उहाँले केटी ल्याउनु भएको थियो, हजुरलाई पनि थाहै नै होला होइन। यस रिगार्डिङ मैले के भन्न चाहन्न होइन, नेपाली पाइले पनि यस रिगार्डिङ रियाक्ट गर्दै थुप्रै कुराहरू गर्नुभएको छ। मैले भन्दा पनि ओके क्लियर बुझिहाल्नुहुन्छ।
This is a serious issue है। नेपालको खतरनाक खतरनाक इन्फ्लुएन्सरहरू नै गुखानेहरू छन् क्या, मतलब एकदमै मतलब अनपढ गवारहरू छन् के। अब कस्तो भने एउटा उल्लु बेबी हो कि खै के भन्ने एउटा रहेछ एउटा केटा होइन, अलिकति मच्योर्ड अलि बुढो बुढो खालको। अब I don't know about his age, तर हेर्दाखेरि थाहा हुन्छ हिज बुढो। अनि उसले एउटा 17 वर्षको केटी भगाएर बिहे गरेछ है। अनि बिहे गरेर त्यो केटीलाई रुममा राखेर ऊ लाइभहरू आउँदो रहेछ र भाइरल भइरहेको रहेछ। अनि अब हाम्रो त्यो ठुलो ठुलो इन्फ्लुएन्सरहरू लाइभमा 40,000 50,000 बोकेर बस्ने मान्छेहरूले नै के गरिदिरहेका छन् भने वाउ कङ्ग्रेचुलेसन, ल पोखरामा तिमी हनीमुन जाऊ, तिमीलाई त्यहाँ रक्सी free, party free, honeymoon free रे। ब्रो सिरियसली ब्रो, त्यो दिमाग के गोबर खाने गरेको छ कि भातै खाने गरेको छ कि के हो? I mean 17 वर्षको केटी भनेको लिगल्ली म्यारी गर्नको लागि नेपालमा अलाउड एज होइन। उनीहरूले राजी खुसी केही गरे भने पनि त्यसलाई मानिन्छ। के मानिन्छ थाहा छ नि तपाईँहरूलाई? धेरै मान्छेहरू यही कारणले गरेर फसेको पनि छन्। र विदेशमा त तपाईँले अनलाइनमा च्याटमा छाडा कुराहरू मात्रै अथवा मतलब अब अलिकति त्यसलाई भेट्न खोज्नुभयो, अलि छाडा गफहरू गर्नुभयो भने पनि तपाईँलाई जेलदेखि लगेर धेरै ठुलो फाइन हुनसक्छ। अझ तपाईँ विदेशी हुनुहुन्छ भने त तपाईँलाई फाइन साइन तिराएर जेल सेल राखेर आफ्नै देश फर्काइदिन्छ। अनि नेपालको इन्फ्लुएन्सरहरूले के गरिरहेछन्, सो कल्ड इन्फ्लुएन्सरहरूले, कोही व्यक्तिले 17 वर्षको बच्चालाई भगाएर आफ्नो घरमा ल्याएछ अनि हनीमुन प्याकेज मिलाइदिरहेछन्, रक्सी खानलाई डिनर मिलाइदिरहेछन् रे आम्मामा। अनि अब नेपाली अडियन्सले त यो कुरा सपोर्ट गर्नुहुन्छ, किनभने धेरै अडियन्सहरू अलिक पढे नलेखेको र बच्चाहरू धेरै छन् क्या नेपाली अडियन्सहरू। इभन मेरो भिडियो, मेरो त्यो सानो म कहिलेकाहीँ आफन्तहरूकोमा जाँदाखेरि 4 क्लास 5 क्लासमा पढ्ने बच्चाहरूले फुच्चीहरूले हजुरको युट्युबमा म भिडियो हेरेर आउँछु भनेर आउँछन्। अब त्यो 17 वर्षको बच्चालाई अथवा त्यो 3 क्लास 4 क्लासमा पढ्ने बच्चाले मेरो भिडियो हेर्छन् भने अब आफै सोच्नुहोस् त, यो 17 वर्षसँग बिहे गर्ने, हनीमुन मनाउने, प्याकेज मिलाइदिने, यो कुरा त नर्मलाइज भयो नि त। ए 17 वर्षसँग लभ गर्नु, बिहे गर्नु त नर्मल रहेछ, 16 वर्षसँग बिहे गर्नु नर्मल रहेछ भन्ने कुराहरू अब नर्मल भयो। बच्चाहरूले त्यही सिक्ने भए, अरू बच्चाहरूले पनि त्यो गर्न सक्छन् यो कुराहरू हेरेर। This is a serious issue. अनि गुखानेहरूले 50,000 जना मान्छेलाई इन्फ्लुएन्स गरिरहेछन् क्या, किनकि लाइभमा त त्यति धेरै मान्छे छन् नि त उनीहरूको। अनि लिटरली त्यो केटा जो छ उल्लु बेबी को भन्ने, त्यो जतिखेर पनि त्यो सानो सानो आमा बाउ दिदी बहिनी जसले पनि सानो केस हालिदियो भने सिद्धियो, लाइफ इम्प्रिजनमेन्टदेखि लगेर 10-20 लाखसम्म जरिवाना छ नेपालमा त्यो केसमा, थाहा छ नि? माइनरसँग राजी खुसी जे गरे पनि त्यसलाई रेप मानिन्छ, थाहा छ कि छैन यो कुरा? सो नेपालमा अब यस्तो भयो क्या, मान्छेहरू फेमस, कस्तो मान्छेहरू फेमस भइदियो भने पढे नलेखेको अनपढ गवारहरू त्यो जे पाए त्यही गोबर खाएर, केटीलाई ह्यारेसमेन्ट गरेर, या जेसुकै होस्, जेसुकै होस्, जस नराम्रो काम गरेर पढे लेखेको इन्फ्लुएन्सरहरू नेपालमा एकदमै धेरै कम छ र पढे लेखेको भए पनि बुझ्ने, के सही के गलत भनेर थाहा नभएको इन्फ्लुएन्सरहरू धेरै छन् क्या। हावातालमा लाइभ बस्थ्यो, गोबर चढाउँदा चढाउँदै फेमस भए, अब थाहा नै छैन के सही के गलत, जेलाई पनि सपोर्ट गरिदिइराखेका हुन्छन्। अनि त्यो कुरा जेनरल हुनु, त्यो कुरा नर्मलाइज हुनु भनेको कति घातक छ। त्यो 17 वर्षको बच्चीलाई के थाहा उसको लाइफमा के भइरहेको छ? उसले त लाइकदेखि भ्युजदेखि वा तँलाई मैले मोबाइलमा देखेँ भने मक्ख परेर भिडियो बनाइदिने। त्यसलाई सपोर्ट गर्ने गु खाने इन्फ्लुएन्सरहरूलाई चाहिँ के भन्ने होला के? This is serious issue guys. मलाई थाहा छ यसमा पनि मलाई गाली गर्छन्, मलाई गाली गर्नुहोस्, तर मलाई मतलबै भएन क्या। मलाई अनपढ गवारले गाली गरेको है, 8 क्लासभन्दा तल 8 क्लाससम्म पढ्ने बच्चाहरूले गाली गरेको, त्यो गालीलाई म गाली नै मान्दिनँ। एटलिस्ट सिभिक सेन्स भएको, 12 कक्षा पास गरेको, आफ्नै दममा नचोरिकन है 10-12वटा ब्याक लागेर बसेकोहरूको कमेन्ट म सुन्दै सुन्दिनँ। अनि अर्को जागिर नखाने, घरमा 10,000 पनि कमाएर नल्याउने, 20 रुपियाँ आमासँग मागेर अझै पनि त चुरोट खाइरहेछस्, अनि तेरो गालीले मलाई केही मेरो मुनतिरको भुत्ला पनि हल्लिँदैन। सिधै कुरा, अनपढ गवारलाई म अनपढ गवारै भन्छु र यो सोच एकदमै गलत हो, हेर एकदमै गलत हो। यो जे गरिरहेको छौ इन्फ्लुएन्सरहरू, you guys are doing wrong. तिमीहरूले यति धेरै अडियन्स बोकेपछि तिमीहरूसँग यति धेरै रेस्पोन्सिबिलिटी छ कि नराम्रो चिजलाई तिमीहरूले रोक्ने हो, प्रोत्साहित गर्ने होइन। हनीमुन प्याकेज र ड्रिङ्क्स किनेर दिने होइन 17 वर्षको बच्चालाई।
भन्ने सोच्छ भने सुरेश केसीबाट होइन, रिसेन्टको बलकमा होइन उहाँले केही कुराहरू भन्नुभएको छ, मैले भन्दा पनि हो केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
ताजमहलको टिकट कति थाहा? 750 आइसी।
भन्दाखेरि कोही जताततै मुर्गा हान्नको भिड छ।
जता पनि के गाइस मुर्गा त नि यहाँ त होइन, टोल टोलमा मुर्गा, जे भेटे पनि मुर्गा, जे भेटे पनि क्या।
ऐनाको त्यो
अब अघि भर्खर त्यो चप्पल किन्न लाग्यो, त्यो आन्टीले 20 रुपियाँ भन्थ्यो, 10 रुपियाँ फिर्तै दिनु भन अब। अनि अब 20 भनेको होइन, ए सरी सरी भुले, यसरी त जसले पनि के जता पनि के मुर्गा हुन आउनु लास झ्याउलाउने नि यार।
अनि त्यो पनि त्यसले अब त्यो भित्र कभर दिने रहेछ, त्यो त्यसले यसै किन्न लागेको थियो।
ए हो, ए जुत्ताको कभर किन किन भन्छ गाइस यहाँ सबैजनाले होइन।
स्क्याम माथि स्क्याम अब।
बाटोमा केही पनि नकिन्नु, यहाँ आएर थाहा हुन्छ के के किन्ने नकिन्ने भनेर। त ताजमहलको त मेन ठाउँमा नपुग्दै चाहिँ नकिन्नु है, पर्दैन किन्न। यहीँ फ्रीमा दिँदै त जुत्ता किनाइहाल्यो नि 20 रुपियाँमा यार। 10-20 रुपियाँको लागि नि के गरेको होला भन्नुहुन्छ होला होइन।
भन्ने फेरि 50 रुपियाँ लिएर एकछिन अल्मलिने अनि रिटर्नै दिनु पर्यो भने 10 रुपियाँ रिटर्न दिने कि फेरि अब।
त्यस्तै हो है।
505 करोडवटा आन्दोलन भएर 1 करोडजना मान्छे मरेपछि पनि एनटिसी नसुध्रिने हो कि के हो भने भोइस प्याक लिएको हो, भोइस प्याक लियो 28 दिन कतिको लियो, अनि 3 गनेर बस्ने, नोटिफिकेसन एउटा आउनु पर्दैन। लु म तपाईँको सम्पर्क ब्यालेन्स सकियो भन्छु, कहाँ भयो भने फोन गर्दाखेरि सब अलिअलि भएको ब्यालेन्स सकिँदो रहेछ। एकमाथि डाटा प्याक पनि लिएको छु, भोइस प्याक पनि लिएको छु, 5 भन्दा मुनि किन तपाईँको ब्यालेन्स कम भयो थाहा छैन, मुझे हामीले हाले डाटा प्याक लिएर किन हाल्ने ब्यालेन्स। अर्को यस्तो बेलामा सञ्चार मन्त्री फेरि फ्री वाइफाई बाँड्छ, यो कस्तोमा त यो एनटिसीलाई केही गर्न नमिल्ने हो कि के हो भने आम्मा कसम केसै हाल्न पनि जस्तो रहेछ यार, यिनीहरू त हरामी रहेछ यार, एउटा नोटिफिकेसन थाहा हुनु पर्दैन। केही छैन साथी, गुड मर्निङ साथीहरू।
कोही क्लिपहरू बुझेन फुल भिडियो हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यति भन्दै भिडियो चाहिँ बाई बाई, जय नेपाल, भोलिको भिडियोमा भेटौँला है त।